नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बीमामा। म सङ्गीता कटवाल। दर्शकवृन्द, कार्यक्रम बीमामा हामी नेपालमा भएका बीमा कम्पनी, यसको प्रकार, बीमामा भएका विभिन्न महत्व, फाइदा र बीमा क्षेत्रमा भएका विभिन्न समस्याहरूको बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधानका विषयमा कुराकानी गर्दछौँ र बीमा क्षेत्रमा भएका विभिन्न समस्याहरूको बारेमा समाधानका विषयमा यस क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधानका उपायहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। बीमा समितिले बीमा कम्पनीको चुक्ता पुँजी बढाउन अब म्याद नथप्ने भएको छ। समितिले गत असार मसान्तसम्म जीवन बीमा कम्पनीलाई 2 अर्ब र निर्जीवन बीमा कम्पनीलाई 1 अर्ब बराबरको चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तर उक्त समय सीमामा कम्पनीहरूले चुक्ता पुँजी पुर्याउन नसकेपछि पुस मसान्तसम्म म्याद थपिएको थियो। तर सो अवधिसम्म पनि 20 कम्पनीको चुक्ता पुँजी तोकिए अनुसार पुगेको छैन। चुक्ता पुँजी पुर्याउन नसक्नेमा जीवन बीमा कम्पनीको संख्या 7 रहेको छ। हाल जीवन बीमा बजारमा 19वटा कम्पनी सञ्चालनमा छन्। त्यसमध्ये 10 कम्पनी चुक्ता पुँजी पुर्याएर सञ्चालनमा आएका हुन्। तोकिएको पुस मसान्तसम्म थप 2 कम्पनीले चुक्ता पुँजी पुर्याएका छन्। तोकिएको चुक्ता पुँजी पुर्याउनेमा नेपाल लाइफ र नेसनल लाइफ रहेका छन्। नेपाल लाइफको 4 अर्ब 39 करोड 69 लाख र नेसनल लाइफको 2 अर्ब 64 करोड 97 लाख बराबरको चुक्ता पुँजी रहेको छ। निर्जीवनतर्फ 13 कम्पनीले चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। पुस मसान्तसम्ममा 4 कम्पनीले मात्र तोकिएको चुक्ता पुँजी पुर्याएको देखिन्छ। त्यसमा नेको, शिखर, हिमालयन जनरल र प्रभु इन्सुरेन्स रहेका छन्। नेको इन्सुरेन्सको सबैभन्दा बढी 1 अर्ब 17 करोड 62 लाख बराबरको चुक्ता पुँजी रहेको छ। यस्तै शिखरको 1 अर्ब 5 करोड 73 लाख, हिमालयन जनरलको 1 अर्ब 2 करोड 72 लाख र प्रभु इन्सुरेन्सको 1 अर्ब 50 लाख बराबरको चुक्ता पुँजी रहेको छ। निर्जीवन बीमा बजारमा 20 कम्पनी सञ्चालनमा छन्। त्यसमध्ये अजुड, सानिमा र जनरल इन्सुरेन्स चुक्ता पुँजी पुर्याएर सञ्चालनमा आएका हुन्। अब 13 कम्पनीको चुक्ता पुँजी पुग्न बाँकी रहेको देखिन्छ। नेपालमा एउटा पनि बीमाङ्की नहुँदा नेपालबाट रकम बाहिरिने गरेको हो। जीवन बीमा कम्पनीले तयार पारेको वार्षिक वित्तीय विवरण बीमाङ्कीले मूल्याङ्कन गर्नुपर्छ। त्यसैगरी बीमाङ्कीद्वारा नै नयाँ बीमालेख निर्माण गर्नुपर्छ। तर नेपालमा एउटा पनि बीमाङ्की नभएपछि नेपाली बीमा कम्पनीहरू भारतीय बीमाङ्कीको भर पर्दै आएका छन्। जीवन बीमा कम्पनीहरूले भने बीमालेख निर्माण गरे बापत भारतीय बीमाङ्कीलाई 1,50,000 रुपैयाँ भुक्तानी गर्दै आएका छन् भने वित्तीय विवरण तयार गरे बापत 8 लाख रुपैयाँसम्म भुक्तानी गर्दै आएको समितिको भनाइ छ। यसलाई आधार मान्ने हो भने पनि समितिले बीमाङ्की मूल्याङ्कन बापत वार्षिक 12 लाख रुपैयाँ खर्च गर्छ। त्यसैगरी 19 जीवन बीमा कम्पनीले 8 लाख रुपैयाँ भुक्तानी गर्दा वार्षिक 1 करोड 52 लाख रुपैयाँ भुक्तानी गर्नुपर्छ। त्यसमा पनि नयाँ बीमालेख बापत भुक्तानी गर्ने रकम जोड्ने हो भने अझै धेरै रकम बाहिरिने गरेको देखिन्छ। नेपालका सबै कम्पनीहरूले भारतीय बीमाङ्कीसँग काम गर्दै आएका छन् भने मेटलाइफ इन्सुरेन्सले ताइवानको बीमाङ्कीसँग काम गर्दै आएको छ। दर्शकवृन्द, यसै क्रममा आज हामीले बीमा कार्यक्रममा आमन्त्रण गरेका छौँ सिटिजन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेल सरलाई। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बीमामा।
धन्यवाद।
पछिल्लो समय बीमा बजार कस्तो छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ नेपालमा भएका बीमा बजारहरूको बारेमा, खास गरी लाइफ इन्सुरेन्सहरूको बारेमा चाहिँ?
पछिल्लो समयमा नयाँ कम्पनीहरू आइसकेपछि बिमा बजारको ग्रोथ निकै बढेको छ र जब जब नयाँ कम्पनीहरू आए, 2001मा 3टा नयाँ कम्पनी आए, 2008मा थप 4वटा कम्पनी आए र अहिले 9वटा कम्पनी प्लस 10वटा कम्पनी आउँदाखेरि बिमा बजारको ग्रोथ निकै राम्रो छ र बिमाको अवेरनेस र बिमाको पहुँच देशव्यापी रूपमा र एउटा दूरदराजसम्म पुगेको छ। यो चाहिँ धेरै उत्साहजनक छ र ओभरअलमा राम्रो छ।
हजुर, जस्तै कतिपयलाई बिमा के हो भन्ने बारेमा थाहा छैन, छोटकरीमा अलिकति बिमा भनेको के हो, यसलाई कसरी गर्न सकिन्छ यसको बारेमा बताउनु।
बिमा भनेको आफ्नो रिस्कलाई, आफूमा भएका रिस्कलाई अरू बिमा कम्पनी मार्फत एउटा आर्थिक जोखिम न्यूनीकरणका लागि गरिने माध्यम हो बिमा। अब बिमालाई हाम्रो जस्तो बजारमा बचतको रूपमा पनि लिइन्छ। यसमा मुख्यतः जोखिमको धारण गर्ने र जोखिम आफूमा भएका जोखिमलाई, आर्थिक जोखिमलाई कम्पनीमा ट्रान्सफर गर्ने प्रोसेस हो बिमा।
हजुर, जस्तै अघि पनि तपाईँले भन्नुभयो नेपालमा पहिले नै यति धेरै बिमा कम्पनीहरू छन् र पछिल्लो समय चाहिँ एकैपटकमा धेरै बिमा कम्पनीहरू थपिए। कम्पनीहरू बिचको प्रतिस्पर्धा चाहिँ कस्तो छ अहिले?
कम्पनी बिचमा प्रतिस्पर्धा पनि राम्रो छ र प्रतिस्पर्धाले बिजनेस ग्रोथ र अवेरनेस बढाएको छ। प्रतिस्पर्धाले अवेरनेस बढाएपछि त्यसमा बिजनेसमा कन्भर्ट भएको र मार्केट धेरै खाली भएको कारणले पहुँच बढेको छ। एक आपसमा पहिला बिमाप्रति केही नकारात्मक सोच र केही बुझाइको कमी र यसमा अवेरनेसको कमीको कारणले यसमा मान्छेहरूको इन्सुरेन्स गर्नुप्रतिको धेरै एप्रोच नपुगेको, पहुँच नपुगेको र उनीहरूले इन्सुरेन्स नगरेको अवस्था र अर्थक्वेक पछिको अवस्थाले आफैमा पनि एक खालको चेतना बढेको र कम्पनीहरूको पनि एप्रोच बढेको, शाखाहरू विस्तारको कारणले। र अर्को तेस्रो यसमा फ्याक्टर के छ भने वैदेशिक रोजगारमा गएका कारणले यो विभिन्न घटनाहरू विदेशमा घटना घटेको र गाउँ गाउँमा यसको क्लेमको भुक्तानी पुगेकोले हरेक गाउँमा यसको पहुँच बढेको छ। चौथोमा सरकारको तर्फबाट पनि जुन औषधि उपचार बिमाको, मेडिकल बिमाको व्यापक रूपमा प्रचार प्रसार र हरेक गाउँ गाउँमा एउटा अभियन्ताहरू लागेर इन्सुरेन्सको लागि लागेको छ, सरकारी हस्पिटलहरूमा उपचारको सुविधा छ। ओभरअलमा सबैतिर बिमाको कुराहरू र यसमा अन्तिममा मिडियाले पनि धेरै सपोर्ट गरेको छ। तपाईँहरू जस्तो मिडियाले गर्दा यसलाई चाहिँ एकदमै ग्रासरुट लेभलमा बुझ्ने गरी, एउटा आम जनताले बुझ्ने गरी पुर्याइदिनु भएको छ तपाईँहरू सबैलाई र सबैको आफ्नो आफ्नो ठाउँबाट पहल भएकोले राम्रो भएको छ, बिजनेस पनि ग्रोथ भएको छ।
जस्तै तपाईँलाई के लाग्छ, यति धेरै कम्पनीहरू थपिरहँदाखेरि के यो नेपाली बजारले धान्न सक्ला त?
नम्बर अफ कम्पनी धेरै भएको भन्ने कुराहरू सबैतिर सुनिन्छ, तर ओभरअलमा आजको मितिमा सबै कम्पनीले बिजनेस गरेको र नम्बर अफ बिजनेस बढाएको र यही बिजनेस आज सिटिजन लाइफले पहिलो वर्षमा गरेको बिजनेस धेरै वर्ष पहिला यति नै बिजनेस गर्न कैयौँ वर्ष लाग्थ्यो। सबैको बिजनेस ग्रोथ र नम्बर हेर्दा र बजार खाली हेर्दाखेरि केही वर्षसम्म यसमा समस्या छैन, केही वर्ष सबै कम्पनीले राम्रै गर्छन् र बेटर गर्ने चाहिँ सस्टेन हुँदै जान्छ।
जस्तै भूकम्पपछि चाहिँ हामीले डाटा हेर्दाखेरि चाहिँ भूकम्पपछि चाहिँ अलिकति बिमा गर्नेको सङ्ख्यामा वृद्धि भएको हो कि भन्ने देखिन्छ होइन, विशेष गरी नन लाइफमा। यो लाइफ इन्सुरेन्सपट्टि चाहिँ के छ नि?
लाइफ इन्सुरेन्समा बिमा गर्नका लागि कस्टमरलाई एप्रोच गरिसकेपछि उनीहरूले चाहिँ त्यसलाई पोजिटिभली लिएको छ। अहिले चाहिँ बिमा गर्नेहरू आफै लाइफ इन्सुरेन्समा आफै बिमा गर्न कम्पनीमा आउँदैन। यो प्रडक्टको नेचर नै कस्तो हो भने यसलाई इङ्ग्लिसमा एउटा भनाइ छ, it is sold not bought भनिन्छ। यो बिक्री गर्न जानुपर्छ, कस्टमरसँग पुगेर यसलाई बुझाउनुपर्छ। हाम्रो अभिकर्ता साथीहरूले गएर बुझाएर त्यहाँ यसलाई चाहिँ कस्टमरलाई बुझाउँदाखेरि उहाँहरूले चाहिँ राम्रोसँग पोजिटिभली हेरेर यसलाई खरिद गरेको अवस्था हो। र नयाँ कम्पनीहरूमा तपाईँले थुप्रै हेर्नुहुन्छ र सिटिजन लाइफमै हेर्नुहुन्छ भने हामीले हाम्रो आफ्नो ट्यागलाइन पनि नेपालमै पहिलोपटक भनेर थुप्रै चिजहरू लिएर आएका छौँ। जीवन सारथी, क्रिटिकल इलनेस 20वटा रोगको लागि र बाल भविष्यको योजनाहरू जुन चाहिँ नेपालमै आफैमा युनिक छ, लगायतका अन्य प्रोडक्टहरू पनि धेरै युनिक छन् र सबै कम्पनीले आफ्नो हिसाबले नयाँ प्रोडक्ट ल्याउनलाई ट्राई गरिरहेछन् र त्यो अनुसार पहल पनि भइरहेछ। र नयाँ कम्पनी आएसँगै नयाँ कुराहरू, नयाँ टेस्टहरू दिएन भने कस्टमरलाई पनि त्यो नयाँ फिल हुँदैन। त्यो कारणले हामीले चाहिँ त्यसमा प्रयास गरेका छौँ।
हजुर, जस्तै अब आगामी आउने दिनहरूमा चाहिँ सिटिजन लाइफले चाहिँ के कस्ता प्रोडक्टहरू लिएर आउँदैछ, या अहिले जुन छ नि अहिले सिटिजन लाइफमा भएको कतिपय मान्छेलाई थाहा नहुन सक्छ, कतिपय अब के के छ त सिटिजनमा चाहिँ, सिटिजन लाइफमा चाहिँ बिमा गरिसकेपछि के कस्तो सुविधाहरू पाउन सकिन्छ भन्ने कुरा थाहा नहुन सक्छ, बताइदिनु।
त्यसका लागि हामीसँग एकदमै युनिक प्रोडक्ट भनेको जीवन सारथी प्रोडक्ट हो, जुनमा चाहिँ तपाईँलाई इन्सुरेन्स गरेको पिरियडमा पनि रिस्क कभर हुने र इन्सुरेन्स पछि रिटायरमेन्ट पिरियडमा पनि तपाईँले रिटायरमेन्ट लाइफ पनि एकदमै सेफ हुने, आगे बोथ पिरियडमा इन्स्योर्ड पिरियड र रिटायरमेन्ट पिरियडलाई दुवैलाई एड्रेस हुने गरी अहिलेसम्म र आफ्नै पालामा बाँचुन्जेलको साथी एउटै बिमा काफी भन्ने हामीले ट्यागलाइन सहितको प्रडक्ट ल्याएका छौँ। तपाईँको आफ्नै उमेरमै त्यसको बेनिफिट लिन सक्ने गरी। र आजको चिन्ता भनेको पोस्ट रिटायरमेन्ट एज हो। तपाईँ आजभोलिको सोसियो स्ट्रक्चर चेन्ज हुँदैछ, मान्छेहरू यङ विदेश जाँदैछन् अथवा हाम्रो बुढेसकालमा फाइनेन्सियल सेफ्टीको कुराहरूमा कन्सर्न छ सबैलाई। त्यो कारणको लागि त्यसलाई एड्रेस गर्ने गरी हामीले प्रडक्ट ल्याएका छौँ। 70 वर्षदेखि 90 वर्षसम्म एउटा लमसम रिटायरमेन्ट एमाउन्ट आउँछ, त्यो कुनै कम्पनीले पनि त्यस्तो प्लान छैन अहिलेसम्म। दोस्रो कुरा, हामी उपचार खर्च सिटिजन लाइफले गर्छ भनेर ट्यागलाइनसहित आएका छौँ। त्यो भनेको 20वटा क्रिटिकल डिजिजको लागि एकदमै सस्तो रेटमा, रिजनेबल रेटमा र घातक रोगहरूको उपचार गर्ने 50 लाखसम्मको उपचार गर्नका लागि हामी लिडिङ पोजिसनमा छौँ। मार्केटले राम्रो रेस्पोन्स गरेको छ र हामी त्यसमा धेरै राम्रो रेस्पोन्स पाएर राम्रो पनि कभरेज गरेका छौँ। त्यस कारणले यस्ता युनिक प्रडक्टहरू बजारमा ल्याएर सिटिजन लाइफले एउटा आफ्नो स्थान पक्का गरेको छ।
जस्तै यो जुन अर्थ मन्त्रालयले चाहिँ नयाँ बीमा विधेयक संसदमा दर्ता गरिरहेको छ हैन, तपाईँको विचारमा नयाँ विधेयक चाहिँ कस्तो आउनुपर्छ जस्तो लाग्छ नि?
बिमा विधेयकमा केही कुराहरू चाहिँ इन्सुरेन्स कम्पनी, पोलिसी होल्डर र बिमा समितिलाई आफ्नो इन्डिपेन्डेन्टली काम गर्न सक्ने गरी र उनीहरूको आफ्नो एक आपसमा प्रोटेक्सन हुने गरी, पोलिसी होल्डरको प्रोटेक्सन हुने गरी र बिमा समितिले इन्डिपेन्डेन्टली काम गर्न सक्ने वातावरण सहितको र इक्वल प्लेइङ ग्राउन्ड क्रिएट हुने गरी सबै नियमहरू बनाउन सक्ने र समय अनुकूल परिमार्जन गर्न सक्ने पोलिसीहरू बनाउन सक्ने क्यापासिटीसहित बिमा समितिलाई इम्पावर गरेर आउनुपर्छ भन्ने हो।
जस्तै अब यो बीमा कम्पनीहरू चाहिँ सहर केन्द्रित भयो भनेर भनिन्छ हैन, ग्रामीण भेगमा जानको लागि चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ?
हाम्रो आज हेर्ने हो भने, सिटिजन लाइफको हेर्ने हो भने 65वटा जति शाखा पुगेको छ। धेरैजसो शाखा ग्रामीण भेगमै छ, सहरमा पनि छन्, तर हामी जाजरकोटदेखि लिएर बझाङसम्म, दार्चुलासम्म शाखाहरू हाम्रो अहिले विस्तार भइसकेको छ। पूर्व ताप्लेजुङ हुँदै सबैतिर शाखा विस्तार भएको कारणले हामी पुरै ग्रामीण भेग समेत कभर गर्ने गरी हामी देशैभरि कभर गर्नेछौँ र मोस्टली पुगी पनि सकेका छौँ र विस्तारको फेजमा छौँ हामी।
हजुर, जस्तै यो शाखा खोलिरहँदाखेरि चाहिँ हैन, शाखा विस्तार गरिरहँदाखेरि चाहिँ हैन, बीमा कम्पनीहरूले बिना पूर्वाधार शाखाहरू खोल्ने गरेको गुनासो सुन्नमा आउँछ, खासमा कुरा के होला?
अब अरू कम्पनीको बारेमा त्यति धेरै जानकारी भएन, सुनिन्छ, तपाईँले भने जस्तो मैले पनि सुन्ने गरेको छु। तर हाम्रो हरेक शाखा चाहिँ पुरै इक्विप भएको, इन्टरनेटको सुविधा, कम्प्युटरको सुविधा सबै हामीबाट हेड अफिसमा जे सुविधा छ त्यो शाखाले पनि त्यही सुविधा दिन सक्ने गरी हाम्रो त्यहीँबाट पोलिसी इस्यु हुन्छ, कस्टमरलाई दिने सम्पूर्ण सर्भिसहरू हामीले त्यहाँबाट दिने गरेका छौँ। हाम्रो शाखामा त्यस्तो छैन। हाम्रो हरेक शाखामा ट्रेनिङ सेन्टर छ, एउटा ट्रेनिङको लागि इक्विप हल छ, हाम्रो अभिकर्ता साथीहरू आएर बसेर ट्रेनिङ गर्ने, हाम्रो स्टाफहरूलाई ट्रेनिङ एन्ड मोटिभेट गर्ने, हामीले उनीहरूलाई डेभलपमेन्टको लागि वेबेक्सबाट हाम्रो रेगुलर ट्रेनिङ दिने लगायतका जुन क्यापासिटी इन्हान्समेन्टको लागि हामीले पुरै पूर्वाधार राखेर गरेका छौँ।
अच्छा, जस्तै कम्पनीले चाहिँ बिमाको पहुँच बढाउन के कस्ता नयाँ योजनाहरू ल्याएको छ सिटिजनले?
अब हामीले केही योजनाहरू चाहिँ बिमाको पहुँच ग्रासरुटमै जानुपर्छ र ग्रासरुट भनेको हरेक स्कुलमा एउटा विद्यार्थीलाई सिकाउन सकियो भने उसले परिवारलाई सिकाउँछ, परिवार एजुकेट भयो भने ओभरअलमा सबै हाम्रो समाज एजुकेट हुन्छ भनेर हामीले विद्यार्थीसँग बिमा भन्ने क्याम्पेन गत वर्षबाट सुरु गरेका छौँ। हामीले त्यसलाई देशव्यापी रूपमा चलाइरहेका छौँ। विभिन्न कलेजहरूमा, विभिन्न स्कुलहरूमा गएर बिमाको महत्त्व र बिमा एउटा परिवारलाई कति जरुरी छ, यसले हामीलाई कसरी सेफगार्ड गर्छ र फाइनेन्सियल सेक्युरिटी कसरी दिन्छ भन्ने कुराहरूमा हामीले एउटा विद्यार्थीहरू मार्फत र विभिन्न अन्य माध्यमबाट पनि, अपर्च्युनिटीहरूबाट पनि हामीले सभा सम्मेलनहरूमा र हाम्रो स्टलहरू, विभिन्न महोत्सवहरू, देशव्यापी हुने महोत्सवहरूमा हामीले स्टल राखेर त्यहाँबाट पनि अवेरनेसका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू गरिरहेका छौँ।
भनेपछि पहिले जस्तो छैन, अहिले चाहिँ बिमा के हो, बिमाको महत्त्व के हो हैन, बिमा गर्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले विभिन्न ठाउँमा गएर अवेरनेसको कार्यक्रमहरू गर्दै रहनु भएको रहेछ। जस्तै बिमाका लागि जनचेतनासँगै व्यक्तिको आय स्तर पनि वृद्धि हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
एकदमै लाग्छ। व्यक्तिको डिस्पोजेबल इन्कम र सेभिङ आजको मितिमा हाम्रो राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने सेभिङको पर्सेन्ट 10% छ। त्यो 10%बाट आजको मितिमा उसले सेभिङ, अब इन्सुरेन्सको प्रडक्ट किन्दा, सेभिङ प्रडक्ट किन्दा चाहिँ उसले सेभिङ आफ्नो पाइबाट हामीले प्रडक्ट किन्नुपर्ने हुन्छ। तर बिमा पैसा भएकोले मात्रै किन्ने भन्ने एउटा ट्रेडिसनल कन्सेप्ट छ।
पैसा नभएको मान्छे, एउटा दैनिक ज्यालादारीमा काम गर्ने मान्छेलाई झन् धेरै जरुरी छ। उसको एब्सेन्समा ऊ नहुँदाखेरि, ऊ अशक्त हुँदाखेरि उसको परिवार कसरी पाल्छ, उसको बालबच्चाले कसरी पढ्छ भन्ने कुराहरू झन् बढी कन्सर्नको विषय हो। त्यसमा एकदमै थोरै प्रिमियम तिरेर उनीहरूका लागि एकदमै बजारमा एकदमै थोरै प्रिमियम तिरेर आफ्नो जीवन बिमा गर्न सक्छन्। त्यसले झन् उनीहरूको परिवारलाई र त्यो स्तरको व्यक्तिलाई झन् बिमाको जरुरी छ। त्यसका लागि सिटिजन लाइफले एउटा छुट्टै प्रोडक्ट ल्याएको छ। त्यसले गर्दा निम्न आय भएका मान्छेलाई ठुलो कभरेज दिएर त्यसमा सेभिङ हुँदैन, रिस्कको लागि मात्रै, जसका लागि खासमा बिमा कम्पनीहरू चाहिँ risk base focus over the पिरियडमा हुन्छन्। उनीहरूको मृत्यु भएमा लमसम एउटा परिवारलाई पैसा जाने र बालबच्चाका लागि पनि एउटा मन्थली इन्कम भने पढ्नका लागि 1000 रुपियाँ 2000 रुपियाँ कतिको इन्सुरेन्स गरेको छ त्यो बराबरको रकम चाहिँ मन्थली बच्चाको गार्जियनको अथवा बच्चाको नाममा हामीले ब्याङ्कमा राखिदिन्छौँ र त्यो चाहिँ उसलाई पढ्नलाई भोलि सपोर्ट हुन्छ त्यो।
हजुर, जस्तै कुनै पनि व्यवसाय गरिसकेपछि, कुनै पनि बिजनेस व्यवसाय गरिसकेपछि आफ्नो ठाउँमा बाधा अवरोधहरू त भइ नै हाल्छन् होइन। बिमा व्यवसाय विस्तारका लागि चाहिँ केही नियामकीय अवरोधहरू छन् कि छैनन्?
रेगुलेटर नियामकको हिसाबले बिमा समितिबाट त्यस्तो केही अवरोध देखिँदैन। उहाँहरूले शाखा विस्तार गर्नका लागि र आफ्नो एजेन्टहरू विस्तार गर्न, ट्रेनिङ सेन्टर चलाउनलाई जहिले पनि इन्करेज गर्नुभएको छ र राम्रो कुरा प्रडक्टहरूको लागि पनि इनोभेटिभ प्रडक्ट ल्याउनुहोस् भनेर चेयरम्यान सरहरूले पनि र त्यहाँका सबै सरहरूले इन्करेज गर्नुहुन्छ। त्यो अब उहाँहरूले केही कुराहरू चाहिँ यो नयाँ ऐन आएपछि अझै त्यसलाई अझै एक्सपान्ड गर्नलाई हेल्प गर्ने कुराहरूमा उहाँहरूले त्यो कुराहरू राख्दै गर्नुभएको छ। त्यो हिसाबले बिमा समितिको तर्फबाट धेरै सहयोग भएको छ।
जस्तै अब नेपालको ब्याङ्किङ क्षेत्र र बिमा क्षेत्रमा चाहिँ के फरक पाउनु भएको छ? तपाईँसँग त यति धेरै बिमा क्षेत्रमा काम गरिसक्नु भएको छ होइन, अनुभव छ।
ब्याङ्किङ सेक्टर एक हिसाबले एउटा नयाँ फ्रेस ग्रेजुएट्सको फर्स्ट चोइस हुन्छ र फर्स्ट चोइस भएको कारणले एउटा रिसोर्सहरू अलिक क्वालिफाइड रिसोर्सहरू ब्याङ्किङमा एट्र्याक्ट भएको, इन्ट्रेस्टेड भएर त्यता जान खोजेको अवस्थामा हामीले त्यसपछिको रिसोर्सहरू मात्रै हामी कहाँ आइरहेको आजको अवस्था हो। र हिजोसम्म ब्याङ्क र इन्सुरेन्स कम्पनीहरू चाहिँ दुवै फाइनेन्सियल सेक्टर भए पनि फर्स्ट प्रायोरिटीमा नपरेको कारणले यहाँ यो सेक्टरमा चाहिँ रिसोर्सको एउटा ग्याप छ। अल लेभलमा इक्वल लेभलमा रिसोर्सको सप्लाई गर्न र यो टेक्निकल विषय भएकोले पनि यो वाइड लेभलमा पढाइ पनि नहुने कलेजमा स्कुलमा र त्यहाँ नभएकोले पनि हामीलाई क्वालिफाइड रिसोर्सहरू चाहिँ हामीले नपाउने एउटा ग्याप छ ब्याङ्किङ सेक्टरमा। र दोस्रो कुराहरू के भने ब्याङ्किङ सेक्टर चाहिँ वाइड एक्सपिरियन्स भएको र एक आपसमा पनि उनीहरूले नलेज सेयर गर्ने यताउता हुने हुन्छ र यहाँ चाहिँ त्यति अहिले प्र्याक्टिस भइसकेको छैन। सफिसियन्ट ट्रेनिङ इन्स्टिट्युटहरू पनि भइसकेका छैन। अहिले बिमा समितिमा एउटा ट्रेनिङ इन्स्टिट्युट इस्टाब्लिस भएर अब त्यसले हेल्प गर्दैछ, बिस्तारै ग्रोइङ फेजमा छ र त्यहाँ पुग्नका लागि हाम्रो इन्डस्ट्रीले जोइन्टली काम गरिरहेछ।
भनेपछि अहिले बिमा क्षेत्रमा दक्ष जनशक्तिकै अभाव छ भन्न सकिन्छ।
केही मात्रामा अभाव छ।
हजुर, जस्तै बिमामा चाहिँ बिमा गरिसकेपछि पनि कतिपयले अब गुनासोहरू पनि आउने गरेको छ कि समयमा चाहिँ दाबी भुक्तानी हुँदैन भन्ने यो सुन्नमा आउँछ, गुनासोहरू आउने गरेको छ। सिटिजन लाइफमा चाहिँ के छ नि?
हाम्रो बिमामा गुनासोहरू केही पहिलाको अवस्था हो, त्यो आजभोलिको अवस्थामा त्यो प्रोग्रेस भएर आएको छ। कम्पनीहरूमा बिमालाई जसरी हुन्छ चाँडो इस्टाब्लिस गर्नका लागि र इमेज इम्प्रुभमेन्ट गर्नका लागि क्लेमलाई सेटल गर्नुपर्छ र क्लेमले जति चाँडो दिन सक्यो त्यो पनि एउटा मार्केटिङको टुल पनि हो र आफ्नो सर्भिसको इमेज पनि हो, कति चाँडो बेस्ट दिन सकिन्छ भन्ने हिसाबले आजभोलि सिटिजन लाइफले एक दिनमै सबै क्लेम सेटल गरेको छ। हामीले केही दिन अगाडि पनि तपाईँले न्युजमा नि हेर्नुभयो होला, हामीले सेम डे क्लेम सेटल गरेर पठाएका छौँ। हामीले जुन क्रिटिकल इलनेसको भनेका छौँ त्यो बापतको 5 लाख रुपियाँ केही दिन मात्रै अगाडि दियौँ। त्यो हाम्रोमा सिटिजनमा एउटा पनि क्लेम पेन्डिङ पनि छैन र कुनै पनि हामीले सेटलमेन्टको लागि त्यो अल्लाउने छैन। त्यही माथि लाइफ इन्सुरेन्समा के हुँदैन भने डेथ इन्कर भइसकेपछि त्यहाँ अरू केही कुराहरू समस्या पर्दैन, त्यहाँ भ्यालुएसनको कुराहरू र एसेसमेन्टको कुराहरू हुँदैन। डकुमेन्ट आउने बित्तिकै हामी तुरुन्तै सेम डे पे गर्छौँ।
हजुर, जस्तै कतिपयलाई त थाहा नहुन सक्छ कि बिमा चाहिँ कसरी गरिन्छ, यसमा के कस्ता प्रोसेसहरू हुन्छन् भनेर अब कतिपय अब अलिकति पढे लेखेकै मान्छेलाई पनि थाहा नहुन सक्छ। बिजनेस प्लस टेलिभिजन मार्फत जानकारी गराइदिनुहोस् न, के कसरी के कस्ता प्रोसेसहरू मार्फत चाहिँ हामीले बिमा गर्न सक्छौँ?
बिमा गर्दाखेरि एउटा तपाईँले नजिकको सम्पर्कमा आउने हाम्रो अभिकर्ता साथीहरूलाई सम्पर्क गरेर त्यहाँबाट इन्सुरेन्स गराउन सकिन्छ। उहाँहरू मार्फत कसरी के प्रडक्ट लिने के गर्ने भनेको उहाँहरूले मल्टिपल चोइस दिनुहुन्छ। मल्टिपल चोइस दिएपछि त्यो चोइसमध्ये एउटा बेस्ट आफूलाई आफ्नो निड अनुसार कुन प्रडक्ट किन्ने हो त्यो लिन सकिन्छ एउटा। र नजिकको शाखा कार्यालयमा गएर त्यहाँ ब्रान्च म्यानेजर पनि हुन्छ, उहाँ मार्फत बुझेर पनि कुन प्रडक्ट लिने त्यसरी गर्न सकिन्छ। र त्यसपछि अहिले ब्याङ्क इन्सुरेन्सबाट मार्फत पनि ब्याङ्कहरूबाट पनि यो प्रडक्टहरू एभाइलेबल छ। र त्यसपछि पनि थप जान्न चाहन्छ हाम्रो कर्पोरेट अफिसमा, हेड अफिसमा आएर यस विभिन्न वाइड लेभलमा र निड एसेसमेन्ट, जस्तै कतिपय अवस्थामा आफूलाई भइरहेको प्रडक्ट मन परेन भने मलाई यस्तो खाले प्रडक्ट भयो भने पनि कम्पनीले कस्टमाइज गरेर पनि त्यो अनुसारको निड एसेसमेन्ट गरेर प्रडक्ट पनि बनाउँछन्। यी चिज यो मार्फत चाहिँ हामीले लिन सकिन्छ। अब नेपालमा अनलाइन मार्केटिङ, अनलाइन टुलहरू, अन्य च्यानलहरू चाहिँ ब्रोकरेज च्यानलहरू चाहिँ छैनन्। त्यो कारणले नयाँ ऐन आएपछि ती चिजहरू पनि बिस्तारै र कस्टमरको निड अनुसार बढ्दै जान्छ।
हजुर, जस्तै हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। बिजनेस प्लस टेलिभिजन मार्फत दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भने?
म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले इन्सुरेन्स प्रडक्ट किन्दाखेरि बुझेर किन्नुहोस् र आफ्नो निड अनुसार किन्नुहोस्। कसैले रेकमेन्ड गर्नुभएको कुरा छ भने राम्रोसँग क्वेसन गर्नुहोस्, सोध्नुहोस् र तपाईँको पर्पोज फुलफिल हुन्छ कि हुँदैन त्यो बुझेर र तपाईँको आवश्यकता अनुसार किन्नुहोस्। र तपाईँलाई सिटिजन लाइफले तपाईँलाई राम्रा प्रडक्टहरू अफर गर्दैछ र यसमा बेस्ट प्रडक्टहरू भनेका मध्ये एउटा चाहिँ सिटिजन लाइफले तपाईँको हेल्थ केयरको लागि क्रिटिकल इलनेस प्रडक्ट छ। जीवन सारथी तपाईँको लङ टर्म रिटायरमेन्ट पछिको नै 90 वर्षसम्मको उमेरको लागि एउटा केयर गर्ने प्रडक्ट छ। त्यसमा राम्ररी बुझ्नुहोस् र जुन बेस्ट हुन्छ त्यो किन्नुहोस्। हामी तपाईँलाई अल the best भन्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीलाई सिटिजन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सरले हामीलाई जानकारी गराइसक्नु भएको छ। सिटिजन लाइफमा चाहिँ के कस्ता प्रोडक्टहरू छन् र कसरी बिमा गर्न सकिन्छ यसको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। आजलाई बिमा कार्यक्रम यति नै। हेर्दै रहनुहोला Business Plus Television. Business plus, business first. नमस्ते।